हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 19.97 अङ्कले बढेर 2758.04 मा गएर बन्द भएको छ। र आजको दिनमा बजार बढ्दै गर्दाखेरि कारोबार रकम पनि राम्रो आएको छ। 10.54 अर्बको कारोबार आजको दिनमा आएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि आजको दिनमा होटेल एन्ड टुरिज्म राम्रो बढेको छ, 4.99% को ग्रोथ हामीले देख्न सक्छौँ। र आजको दिनमा चाहिँ केही बढेका सेक्टरहरू चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ, जस्तै डेभलपमेन्ट ब्याङ्क 1.72%ले घटेको छ, फाइनेन्स पनि घटेको छ। अब कमर्सियल ब्याङ्किङ खासै बढेको थिएन, त्यही पनि घटेको छ यो चाहिँ। र अदर्स इन्डेक्स घटेको छ, त्योभन्दा बाहेकको अरू सबै सब इन्डेक्सहरू चाहिँ बढेको छ आजको दिनमा। र सबैभन्दा धेरै गेन गर्ने चाहिँ ट्रेडिङ सब इन्डेक्स छ। यो सब इन्डेक्समा चाहिँ दुईवटा मात्रै स्क्रिप्ट छ। बिबिसी केही दिनदेखि चाहिँ राम्रो बढिरहेको छ, त्यही बिबिसीकै चाहिँ यहाँनिर इम्प्याक्ट चाहिँ ट्रेडिङ सब इन्डेक्समा देख्न सक्छौँ, 9.7% को ग्रोथ। र दोस्रो नम्बरमा चाहिँ होटेल एन्ड टुरिज्म छ होइन। अब सेक्टर वाइज ओभरअल सेक्टरै बढेको चाहिँ आजको दिनमा चाम चाहिँ अलिकति होटेल एन्ड टुरिज्ममा थियो भनेर हामीले भन्न चाहिँ सक्छौँ है। र अब बजारको अबको अवस्था के हुनसक्छ होइन, बजारले चाहिँ बारम्बार यो जोनमा गएर रेसिस्टेन्ट बनाइरहेको छ, अबको दिनमा के कस्तो स्ट्राटेजी लिन सकिन्छ भन्ने चाहिँ आजको यो भिडियोमा कुरा गर्न जाँदैछु। हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ होइन, कस्तो टाइपको स्क्रिप्टहरू अबलाई चुज गर्ने भनेर। त्यो भिडियो एकदम इम्पोर्टेन्ट छ, हेर्नु भएको छैन भनेदेखि एकचोटि हेर्नु होला है। अब खासै एनालाइसिसमा त्यस्तो केही पनि चेन्ज छैन, नयाँ एनालाइसिस खासै त्यस्तो केही पनि छैन। बजारले यो जुन जोन छ होइन, 2780 देखि 2800 को जोन भनौँ हामीले, यो जोनमा गएर चाहिँ बारम्बार रेसिस्टेन्ट फेस गरिरहेको छ। आज पनि लगभग लगभग 2775तिर गएर चाहिँ बजारले अप्पर स्याडो बनाएको छ होइन। र हामीले आवरली बेसिसमा हेर्छौँ भनेदेखि 2 बजेपछि चाहिँ बजारमा अलिकति सेलिङ आउने जुन छ, त्यो सेलिङ आउने चाहिँ आजको दिनमा पनि हामीले कन्टिन्यू रहेको चाहिँ देख्न सक्छौँ। म आवरली क्यान्डलतिर गएँ, यहाँनिर आवरली क्यान्डल हामीले हेर्छौँ भनेदेखि चाहिँ लास्ट आवरमा चाहिँ सेलिङ आएको छ होइन। लास्ट आवरमा चाहिँ बजार अलिकति तलतिर गएको हामीले देख्न सक्छौँ, लास्ट आवरमा चाहिँ सेलिङ आएको छ। र बजार अलिकति स्टेबल हुने हो भनेदेखि 2 बजे पछिको जुन यो सेलरहरू छ, यो सेलरहरू अलिकति इनएक्टिभ भइदिए 2 बजेपछि भनेदेखि बजारले चाहिँ अलिकति राम्रो मोमेन्टमा पक्रेला। जे होस्, बजारको ओभरअल एनालाइसिस भनेको चाहिँ जब बजारले यो 2780 देखि 2800 को लेभललाई ब्रेकआउट गर्छ, अब जुन ब्रेकआउट चाहिँ नजिकै छ जस्तो लाग्छ बजारलाई टेक्निकल्ली हेर्दा पनि बारम्बार यही लेभलमा स्ट्राइक गरिरहेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, फोर्थ टाइम जस्तो चाहिँ स्ट्राइक गरिरहेको छ अहिले होइन, फोर्थ टाइम फिफ्थ टाइम पनि भन्न मिल्छ आजको क्यान्डलमा। लगभग लगभग पाँचौँ एटेम्पमा चाहिँ बजारले जनरली ब्रेक गर्ने टेन्डेन्सी हुन्छ भनेपछि अब बजारले लोवर साइडको ट्रेन्ड लाइनहरू ब्रेक गर्ने भन्दा हायर साइडको मासतिरको सप्लाई जोन नै ब्रेक गर्ने सम्भावना ज्यादा देखिरहेको छु मैले चाहिँ। जबसम्म बजार यो ट्रेन्ड लाइनभन्दा माथि छ र जबसम्म चाहिँ बजार पोइन्ट वाइज भन्न पर्दाखेरि चाहिँ रिसेन्टको हायर लो भनेको 2655-60तिर देखिन्छ, यो लोभन्दा माथि रहन्जेलसम्म बजारमा घट्छ भनेदेखि पनि बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। सिम्पल, यसलाई धेरै एनालाइसिस गरेर राख्नुपर्ने जरुरत छैन। बजारमा चाहिँ फल आउँछ भने बाइङ अपर्च्युनिटीको रूपमा लिने हो। अहिले यो जोनमा सप्लाई जोन बनाइरहेको छ, जब यो सप्लाई जोन बजारले ब्रेक गर्छ बजारले एग्रेसिभ मुभ लिन्छ होइन। अब जस्तै हाम्रो यो 18-22मा सप्लाई जोन बनाइरहेको थियो, कहिले ब्रेक गर्ला कहिले ब्रेक गर्ला भन्दा भन्दै ब्रेक गरेपछि जुन खालको एग्रेसिभ र्याली हामीले देख्न पाएका थियौँ होइन, बजारले यो जुन 2780 देखि 2800 को लेभल ब्रेक गर्छ भनेदेखि त्यहाँनिर हामीले एग्रेसिभ र्याली देख्न पाउँछौँ। लो क्याप मात्र चलिरहेका छन्, मिड क्याप हाई क्याप चल्न थाल्छ, 15 अर्बभन्दा माथितिरको कारोबार आउन थालेपछि त्यो कारणले गर्दाखेरि अलिकति लो क्यापहरूमा सर्ट टर्म ट्रेडिङ गर्ने, मिड क्याप हाई क्यापहरूमा चाहिँ के गर्न सकिन्छ त इन्भेस्टिङ गर्दै गर्ने र यो ब्रेकआउट कुरेर बस्दाखेरि चाहिँ बेटर हुने जस्तो देखिन्छ अहिले तत्कालको लागि। अब थप कुराकानी कस्तो खालको स्क्रिप्टहरू पिक गर्ने अहिलेको अवस्थामा भनेरको लागि चाहिँ मैले हिजो एउटा भिडियो पोस्ट गरेको छु, त्यही भिडियो नै हेर्दाखेरि ठिक, त्यस्तो खासै नयाँ अपडेट केही पनि छैन है त। यति नै भने आजको लागि जाँदा जाँदा एउटा नोटिस दिएँ, हाम्रो हिजोबाट सुरु हुने भनेको क्लास आजबाट सुरु हुँदैछ बेलुका 7:30 बजीबाट। वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै 9803674997 स्क्रिनमा नम्बर छ, तपाईँले क्लासको लागि भनेर मेसेज गरेर चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पेड सर्भिस हुन्छ है त। हस्, thank you सबैजनालाई।